नमस्कार, म हरिप्रसाद सापकोटा, सुनगाभा कलेजको क्याम्पस प्रमुख। आज यहाँहरूलाई प्रेस मिटमा यहाँहरूलाई म विशेष स्वागत गर्न चाहन्छु। यो कोडफेस्ट 2025 आज सुनगाभा कलेजमा हुँदैछ। उहाँहरूको कार्यक्रम र यसको सम्पूर्ण जिम्मेवारी सुनगाभा कलेजले लिँदैछ र हाम्रो कलेजमा यो कार्यक्रम गर्दै गर्दा विभिन्न विद्यालयका विद्यार्थीहरू पार्टिसिपेन्ट हुँदैछन् र ती विद्यार्थीहरूले विभिन्न खालका विधामा उनीहरूले 24 घन्टासम्म बसेर उनीहरूले काम गर्नेछन्। काम गर्दै गर्दा त्यहाँबाट आएका आउटपुटहरूलाई, उनीहरूले गरेका आउटपुटहरूलाई एउटा इभ्यालुएसन टिमले इभ्यालुएट गरेर ती विद्यार्थीहरू भोलि गएर राष्ट्रिय स्तरमा गएर उनीहरूले कम्पिटिसन गर्नेछन्। कम्पिटिसन गर्दै गर्दा हामीले यो विद्यार्थीहरूको जुन कन्सेप्ट कोड फेस्टको कन्सेप्ट लिएर आउनुभयो र यो कन्सेप्ट लिएर आउँदै गर्दाखेरि म आफै एकदम उत्साहित भएर हामीले यो यस्ता खालका कार्यक्रम गर्ने विद्यार्थीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ र यो युथ जेनलाई हामीले नेपालमै केही गर्न सक्छन् भन्ने सन्देश दिलाउनुपर्छ भन्ने उद्देश्यले यसलाई हामीले प्रायोजन गरेका छौँ। र गर्दै गर्दा हाम्रा विद्यार्थीहरूले धेरै कुराहरू यसबाट सिक्नेछन् र उनीहरूले लाइभ विभिन्न मेन्टरहरूको साथमा बसेर उनीहरूले लाइभ त्यहाँनिर कोडिङ गर्छन्। कोडिङ गरिसकेपछि त्यहाँबाट उनीहरूको फाइनल प्रोजेक्ट प्रेजेन्टेसन गरेर एउटा फाइनल आउटपुट यहाँबाट लिएर जान्छन्। र कोडिङ गर्ने सिलसिलामा उनीहरूलाई के कन्फ्युजनहरू रहन सक्छ, के कुराहरू रहन सक्छ, यो एउटा लर्निङ फेज पनि हो। यो एउटा कम्पिटिसन मात्र नभएर यो एउटा लर्निङ फेज पनि हो। यसको निमित्त म सम्पूर्ण विद्यालयका जति पनि विद्यार्थी भाइ बहिनीहरू यहाँ पार्टिसिपेट गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई म welcome गर्न चाहन्छु। र शनिबार हाम्रो जुन प्रेजेन्टेसन कार्यक्रम छ, यो प्रेजेन्टेसन कार्यक्रममा सम्पूर्ण विद्यालयका विद्यालय प्रमुखहरू, कम्प्युटरसँग रिलेटेड व्यक्तित्वहरू सबैलाई म यो प्रेस मिट मार्फत म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु, यहाँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छु। आइदिनुहोस्, किन भन्दा यो विद्यार्थीहरूले गरेको कार्यक्रममा हामीले विद्यार्थीहरूलाई प्रोत्साहन गर्नुपर्छ र विद्यार्थीहरूलाई नेपालबाट पनि राम्रा खालका सफ्टवेयरहरू बनाउन सक्छौँ। नेपालले पनि एउटा विदेशी लेभल, विदेशी जुन इन्टरनेसनल लेभलको सफ्टवेयर कम्पनीमा इन्भल्भमेन्ट गर्न सक्छन्, नेपाली विद्यार्थीहरूले पनि गर्न सक्छन्। अहिले नेपालमै बसेर पनि विभिन्न कन्ट्रीका सफ्टवेयरहरू हाम्रा विद्यार्थीहरूले गरेका छन्। त्यो उदाहरणहरू यो प्रोजेक्ट मार्फत पनि हामीले देखाउँदैछौँ। तसर्थ तपाईँहरू आइदिनुहोस् र IT सेक्टरमा नेपालको स्कोप के छ, कस्तो छ भन्ने कुराहरू यहाँले बुझिसक्नु भएको छ। त्यसलाई अझ इन्हान्समेन्ट गर्नुको लागि यस्ता खालका कार्यक्रमहरू आज कोडफेस्टले गरेको छ, भोलि अर्कोले गर्ला, जुनसुकै IT related क्लबहरूले गर्दा पनि हामी पूर्ण रूपमा सहयोग गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद।